समुद्र गहिराइमा पाउने खुसी भन्छ कि मुक्तिनाथको। हेलो, गुड मर्निङ फ्रम, तपाईँहरूले हेर्न सक्नुहुन्छ मुक्तिनाथ है। यहाँ चाहिँ हामी मुस्ताङको मुक्तिनाथ आइसकेका छौँ। सो तपाईँहरूले यहाँको नजारा हेर्न सक्नुहुनेछ अनि यतापट्टि तपाईँहरूले पनि नजारा हेर्न सक्नुहुन्छ। मुक्तिनाथ चाहिँ त्यहाँ सस्तो छ, मजाले घामले दिएको छैन। अब सो हामी उता जानुपर्ने हुन्छ। अनि एकदम आज चाहिँ एकदम सन्चो छैन कि मलाई चाहिँ, हिजोको चिसोमा हिँडाइ है, यति चिसो हावा खुवाइ लास्टै हुन्छ नि त। जोमसोममा बजार 12 बजी हावा सरर भने जस्तै माथि झन् उपर मुस्ताङमा झन् धेरै हावा चल्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै धेरै बेलुका टाउको चाहिँ लास्टै दुखिरहेको थियो, त्यो चाहिँ निको भयो। तर रुगे मार्गी चाहिँ मलाई भेटिरहेको छ। अब मुक्तिनाथ मात्र मलाई बल दिउन्, तागत दिउन्। सो अब हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ, हामी चाहिँ लाग्छौँ। ऊ पनि यता रेडी भइसकेका छन्। रेडी भइसक्यौ। अनि तपाईँहरू मेन कुरो भनेको चाहिँ यति जाडो छ भनेर तपाईँ त म तपाईँलाई देखाउन चाहन्छु है त। यो एउटा सिरक भयो है, यो एउटा सिरक यो भयो है, अनि फेरि अर्को सिरक भयो, अनि फेरि अर्को पनि यहाँ छ कि तिनवटा सिरक गरेको क्या, दुईवटाले पनि नपुगेर भनेपछि कति जाडो छ होला बुझ्न सक्नुहुनेछ। सो तपाईँहरू पनि मुक्तिनाथ घुम्न आउनु चाहनुहुन्छ, मुस्ताङ घुम्न आउनु चाहनुहुन्छ भने एकदम पर्फेक्ट सिजन भनेको चाहिँ दसैँको बिचमा, तिहारको बिचमा, अथवा थोरै अलिकति पछाडि अथवा थोरै अलिकति अगाडि रहेछ। र पर्फेक्ट भनेको चाहिँ बिचमा आउँदा चाहिँ एकदम राम्रो हुने रहेछ। र थोरै अगाडि पछाडि हुँदा पनि भयो, थोरै तिहार पछाडि थोरै दसैँ अगाडि हुँदा पनि हुन्छ। तर त्यस पछाडि चाहिँ नआउनु होला, किन भन्दाखेरि यहाँ मुस्ताङको मान्छेहरू नै जाडो भएर टाप हान्दो रहेछ क्या धेरै। त्यस्तो हाम्रो अनुभव भयो, होटेल बस्ने ठाउँ नभएर है, लास्टै त्यस्तै अनुभव भयो। अनि तपाईँहरू पनि यो समयमा आउनुभयो भने अथवा होइन, अहिले कुन छ मङ्सिर है, मङ्सिर पुसतिर आउनुभयो भने यहाँनिर मान्छे भेट्ने, यहाँको मान्छेहरू पनि नहुँदो रहेछन्, सबै काठमाडौँमा घर हुँदो रहेछ, सबै उता टाप हान्दो रहेछ। र मान्छे भए पनि अब झ्याउ मान्दो रहेछ क्या, जाडोमा पानी जाम्छ के हुन्छ, आइस हुन्छ भनेर चाहिँ उनीहरूले नगर्दो रहेछ। सो त्यो भएर चाहिँ तपाईँहरू यदि आउन चाहनुहुन्छ भने, घुम्न चाहनुहुन्छ भने दसैँ तिहारको बिचमा ट्याक्क आउनु होला। हामी जस्तै यसरी आएर चाहिँ दुःख नपाउनु होला, बिरामी नहुनु होला। एउटा फेरि यता रमाइलो छ। ओहो के हो हेर्नु, के हो भोटे जस्तै देखिन्छ त नि, चक्लेटी चक्लेटी देखिन्छ त तिमीलाई पनि।
म त बिरामी भएको छैन। हो र।
हो ल, सो त्यही हो। अब हामी चाहिँ रेडी भइसकेका छौँ, अब चाहिँ हामी जान्छौँ मुक्तिनाथ दर्शन गर्नलाई। सो स्टे कनेक्टेड। ल let's go body. यहाँ कुरेर बसिरहेछ।
त्यो स्याउको रुख हो कि के को रुख हो?
कहाँनिर
त्यो भित्र भित्र
त्यो चाहिँ खै के हो, त्यो पात जस्तो लामो लामो पात हुन्छ कि एकदम। मुक्तिनाथ मन्दिर दर्शन गर्नको लागि के
खाना चाहिँ बनाएर राख्नु भन्ने।
मान्छे त पुरै आइसकेको रहेछ, हामी मात्रै ढिलो उठेर छौँ। यो भनेको मैले तिमीलाई भनेको, तिमीलाई मैले भनेको यो हो क्या, यो भनेको चाहिँ समुद्र गहिराइमा पाउने खुसी भन्छ कि यो हो क्या, यस्तो हो।
कताबाट जानु?
र यो चाहिँ माथिको कालीगण्डकीतिर पाउँछ, खतरा रहेछ यिनीहरू। ग्रुपमा आउनुको मजा बेग्लै हो। हामी पनि छन् तिनजना चाहिँ छौँ, हामी पनि एकजना थिए, एकजना चाहिँ आएनन्, बिरामी भएर सुते। बिहान बिहान घोडा पनि धेरै हिँड्दो रहेछ नि यतातिर, देखिरहेको छु। तीर्थयात्री कि के हो, यात्री भन्ने हो होइन, के भन्छ जानेलाई मन्दिर जानु? एक खाले यो खाले छ, एक खाले फेरि उता खाले छ। त्यो चाहिँ भिआइपी भयो है, यो चाहिँ भनेको एकदम नर्मल टाइपको। यसरी जाने हेर त, सरर लिएर गएको छ। घोडा पनि सब मस्त बनाएर छ नि त, गाह्रो पऱ्यो त्यो मान्छेले त यार। फाइनल्ली हामी मेन आइरन गेट आइपुगिसकेका छौँ। ल यो तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट चट्ट लाएर हामी बोल्न पनि सकेको छैन, just wait and watch, only watch है त, ओन्ली वाच मात्रै हेर्नु होला, म केही गर्न सक्दिनँ। ल आइज, कत्रो भोटे कुकुर हो बाबा। तेरो साथीसँग चाहिँ मुलाकात गर्दैनस् हो त? ऊ चिनीको तँलाई त ठ्याक्कै। सो हामीले चाहिँ एउटा खुर्किलो पार गरेर फेरि अब अर्को खुर्किलो चढ्नुपर्ने भइरहेको छ। अझै छ, अब त धेर छैन, अब अलिकति चढ्नुपर्छ, अलिकति मात्रै हो क्या, धेर गाह्रो छैन।
अलिकति मात्रै हो,
आइदिन्छ जस्तो लागिसक्यो क्या।
जल्दी गरौँ। ल अब चाहिँ गएर मस्त पूजा गरेर के हो ठिक छ, राम्रो छ त चट्ट लगाएर। यहाँनिर मान्छेहरूले यसो बनाउँदैछन् भाइहरूले। अब आयो माथि घन्टीको आवाज आइरहेको छ त, धेरै टाढा छैन।
नुहाइदिनु पर्छ क्या।
नुहा नुहा, म त नुहाइसकेको। ल है, सो तपाईँहरूले पनि घरमै बसेर सुती सुती यसो हातमुख सुख धोएर चट्ट लगाएर दर्शन गर्नु होला है, मुक्तिनाथ दर्शन गर्नु होला। ल म त नुहाइसकेको नि त पहिला, म होइन त्यस्तो के हुन्न, के हुन्न, के हुन्न, नुहाइदिए नुहा नुहा केही हुन्न, के परेको म बिहोर्छु। मुक्तिनाथको मेन प्रवेशद्वारमा चाहिँ हामी आइसकेका छौँ। मन्दिर घन्टीको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। ल यही हो, अब उतै हो मन्दिर त्यो। ल ल है, अब आउनु आँटिसकेको छ यो मन्दिर।
ठुलो खालको।
ल ज्वालामाई अरे। ल अब चाहिँ हामी यहाँ फाइनल्ली मन्दिरमा आइसकेका छौँ। मन्दिर चाहिँ रहेको छ यही हो, मुक्तिनाथ टेम्पल भनेको चाहिँ मन्दिर। सो तपाईँहरूले दर्शन गर्नु होला। र अब यहाँनिर पूजापाठ गरेको त भिडियो हुन्छ नि, यो चाहिँ यो माथि हुन्छ नि हिमालको उसबाट आएको क्या यो पानी भनेको चाहिँ हिमालको शिरबाट आएको पानी। सो त्यो हो, त्यसमा मान्छेहरू नुहाउने धुवाउने गर्छन्। यता पूजा हुने कार्यक्रम भइरहेको छ। नहराउ है नहराउ, यसरी नुहाउने हो यहाँनिर जाने हो, प्रार्थना गर्ने, चुपलुप हान्ने हो, यो हो नि त तरिका त। ल हो
केही चाहिँ हुँदैन क्या, यहाँको चाहिँ अलिक चिसो छ है।
एउटा पानीमा डुब्न ल चट्ट म हामी गर्न गइरहेको छौँ। तपाईँहरूले पनि घरमै बसेर आउन नसक्नु हुनेहरूले घरमै बसेर दर्शन गर्नु होला है। ल अब यहाँ प्रवेश गरिरहेको छौँ हामी। यहाँभित्र त फोटो भिडियो मिल्दैन होला। ल हाम्रो चाहिँ अब यहाँनिर मन्दिर उसमा चाहिँ यता गरेर आइसकेका छौँ। हामीले यो पूजा गरिसके पछाडि अब यहाँ नरिवल फुटाउने कार्यक्रम भइरहेछ। यस्तै हो यो। ल ल यहाँनिर फुटाएर पानी चढाउने। ल मन्दिर फुटाउने कार्यक्रम भइरहेछ। ल ट्याक्क फुटाएर ट्याक्क ट्याक्क चढाइदिए। ल गर न, ट्राई गर न, यतै फुटाउनु नसक्ने भयो भयो, अझै टुक्रा न।
नरिवल फुटाउने कार्यक्रम हुँदैछ अब। एकैचोटिमा ड्याममै फुट्नु पऱ्यो नि त।
होइन, मन शुद्ध हुनुपर्छ, चित्त शुद्ध होस्, बोली बुद्ध होस्। दुईचोटिमा फुट्यो भने केही फरक पर्दैन। हेर त यसरी फुटाउनु। ल अस्ति नै हात काटेको थियो, अब यसपालि के हुन्छ डर लागिरहेछ मलाई चाहिँ। ल ल यसरी हो क्या। ए ल गर, खाऊ थोरै खाऊ। ल ए पहिला यसो गरेर चाहिँ गर्नुपर्ने। यो चाहिँ यसरी यहाँ चढाउने हो कि, यहाँनिर चढाउने हो। अब यिनीहरू चाहिँ लिएर जाने हो क्या, त्यो चाहिँ लिएर जाने हो।
मेरो हात दुखेको छ, मैले फुटाउन सक्नु म फुटाउनु तिम्रो हात दुखेको छ, म सक्दैन।
यहाँ प्रसाद यतिकै हाल्दा हुन्छ। यो फुटेन।
छोड्दैन छोड्दैन।
ल
चट्ट झोलातिर हाल्नुपर्ने हुन्छ।
ल ल हाम्रो पूजा कार्यक्रम समापन भइसकेको छ।
सक्यो हाम्रो।
अब एकचोटि हामी यो नगरे पनि नुहाउन नसके पनि चित्त एकदम शुद्धको मन गरेर चाहिँ हामी यो परिक्रमा गर्छौँ।
चाहिएको हो नि त।
ल एकचोटि आउनु, ल एकचोटि तपाईँहरूलाई पनि देखाउँ। आऊ त। पहिला नुहाइसकेको हो र पनि अब एकचोटि भ्रमण गरौँ भन्ने कुरो भइरहेको छ। ल ल है ल।
मलाई कति
ल अब तपाईँहरूलाई चाहिँ मैले यहाँको होइन 108 धाराको चाहिँ एकचोटि परिक्रमा गर्न गइरहेको छु। यसको चाहिँ खास विशेषता भनेको चाहिँ तपाईँको साइन्टिफिक रिजन चाहिँ भन्छु है, अर्को रिजन चाहिँ अब मलाई थाहा छैन। साइन्टिफिक रिजन भनेको चाहिँ यसकोमा चाहिँ अब यो एउटा हिमालको शिरबाट आएको हो नि त, सो साथसाथै यसमा जडीबुटीहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेहरूलाई त्यो रोग व्याधिहरू होइन, लुतो यताउता चाहिँ हुने भएको मान्यता भन्ने चाहिँ मलाई मेरो पर्सनली लाग्छ। के हो त्यो कुरा चाहिँ अब यो गर्न चाहन्छु। ल पाप पखालिन्छ ल यसरी भने जस्तै हो।
ताप पखालिन्छ।
ल आथु कति चिसो रहेछ त। ल यो चाहिँ नुहाउनै पर्छ भन्ने छैन, यो पानी यसो छुयो भने स्पर्श गऱ्यो भने हुन्छ
मान्छे हुन्छ नि।
हो। यस मन भनेको चाहिँ एकदम शुद्ध हुनु पर्यो, चित्त शुद्ध होस्, बोली शुद्ध होस्, हाम्रो पैतालाले किरे नमरोस् भन्ने जस्तै। ल यो चाहिँ अब यसो नगर नभन्नु होला, जाडो छ होइन, अब अलिक सन्चो पनि छैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो भइरहेको छ।
पहिले नसकेको
अनि मैले चाहिँ पहिल्यै नुहाइसकेको हो, अनि फेरि किन नुहाउने भनेर हो। चिप्लो छ है लडो। ल अब अन्तिम धारा। ल ल अब यहाँको हाम्रो नुहाइदिए कार्यक्रम भइसकेको छ है त। ल तपाईँहरूलाई म यहाँको एकचोटि दर्शन गरेको छु। यहाँ टिका लाउने कार्यक्रम भइरहेछ, यसरी मजाले हेर्नु होला। यो चाहिँ रहेको छ 108 धारा र यहाँको भ्यूहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके ल यो चाहिँ हाम्रो मुक्तिनाथ टेम्पल
टिका लागिरहेको त।
लागेको छ मेरो,
ल एकछिन अलिक टोपी लान त। लामो लगाइदिउँ, लामो लगाइदिउँ।
अलरेडी लागेको छ मेरो।
ल के हो यो?
ल भयो त, यस्तै त
साथीहरू
अब त्यहाँ पर ऐना हेर्नु।
ल भयो। यही होइन मेन प्रवेशद्वार भनेको यहाँ हो। यहाँबाट टक्क गएर भित्र गएर त्यो आफ्नो लिएको त्यो चढाउने, त्यो चढाइसके पछाडि यतापट्टि आएर यहाँनिर अगरबत्ती बाल्ने छ। अगरबत्ती बाल्नेपछि यहाँनिर टक्क लाएर अनि तपाईँको नरिवल फुटाउने कार्यक्रम छ। र त्यस पश्चात चाहिँ फेरि नुहाउनको लागि चाहिँ उहाँ परबाट गएर चट्ट एक राउन्ड हानेर चट्ट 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 यहाँनिर नुहाउन सक्नुहुनेछ। सो त्यही हो होइन। अब जो जो पनि यहाँ आउनुभएको छैन, दर्शन नगरिकन घरैबाट हेर्नुभएको छ भने सबैजनाको चाहिँ एकमुष्ट रूपमा मनोकामना पुरा होस्, सबैले चाहिँ मुक्ति मिलोस् भन्न चाहन्छु। सो अब हामी चाहिँ अब यहाँबाट हामी लाग्छौँ होला। के हो के
अरू कहाँ फुटाएको थियो?
खानु मन लाग्यो?
खानु हुँदैन।
हुन्छ, प्रसाद हो नि त, नरिवल खाने मलाई पनि खुवान प्रसाद। दाँत दुखो कम। अब हाम्रो यता मुक्तिनाथ टेम्पल दर्शन गरिसके पछाडि अब यतापट्टि आएको छौँ, हाम्रो बुद्धको मूर्ति भएको अवलोकन म गराउँछु है त। हामी चाहिँ प्रसाद खाने यता डुलिरहेको छौँ। यो चाहिँ यहाँ चाहिँ रहेछ बुद्धको मूर्ति, बुद्धको मूर्ति।
ल यहाँबाट रहेको छ एकदम ब्युटिफुल भ्यू, एकदम सुन्दर भ्यू।
ढोक्नु जानुपर्छ नि, पहिला ढोकेर आउँथ्यौँ।
उतै उतै जाने हो अब त। तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु होइन, एकै ठाउँमा दुईवटा धर्मावलम्बीहरूले चाहिँ यात्रा गर्छन् भनौँ, पुज्छन्। यस्तो ठाउँ हो यो चाहिँ।
पाइन्छ यहाँनिर।
सो एकमात्र ठाउँ है मुक्तिनाथ, अरू चाहिँ त्यस्तो खासै छैन। यहाँ चाहिँ दुई धर्मीहरू चाहिँ आएर एकै ठाउँमा पूजाआजा गर्न सक्छन्। अब हामी यता गुम्बातिर गएर हामी ब्याक हुनुपर्ने हुन्छ। यहाँ चाहिँ रहेको छ बौद्ध गुम्बा भनौँ न होइन, गुम्बाभित्र छिर्ने होइन त, भित्र चट्ट लाएर हामी दर्शन गरेर आउँछौँ। यस्तो दामी रहेछ, बबाल छ है बबाल। ल वाउ, यस्तो पो हो त कडा हेर्नु त, के हो? बुद्धको मूर्ति। ल अब हो औषध जाने त्यो के रहेछ यहाँ आफ्नो मनोकामना पुरा गर्ने के भन्ने के हो? यसरी मजाले घुमाइरहेछन्, एकदम ठुलो। ल घुमाउ न तिमीहरूले, पहिला मेरो गर्दा म घुमाउँछु। केटाहरूले खतरा घुमाउँछ।
तिनचोटि है, तिनचोटि।
ल यहाँनिर चाहिँ धुपबत्ती बाल्ने रहेछ चट्ट लगाएर। हो यो साँच्चै लिने हो यसरी, मलाई पनि सिकाइदेऊ न, म यो निको भएको हुन्छ कि। ल उसको हातै यो रहेछ। ल अब चाहिँ होला के होला त्यसो। ल जाउँ, अब यहाँको हाम्रो कार्यक्रम समापन भइसकेको छ। अनि अब यहाँबाट चाहिँ हामी जान्छौँ है त। अब खानासाना खाएर हाम्रो तेस्रो दिनको यात्रातिर हामी लाग्छौँ। सो अब हामी चाहिँ यहाँबाट यता सोर बाटो हुँदै पूजाआजा भ्याइवरी हामी चाहिँ अब प्रस्थान हुँदैछौँ, जाँदैछौँ हामी। फाइनल्ली हाम्रो मुक्तिनाथ दर्शन पनि भ्याइयो। हामी चाहिँ दर्शन गरेर आएर खाना दबाउँदैछौँ।
सो तपाईँहरू होइन नजारा हेर्न आउनुहुन्छ है, हेर्न सक्नुहुन्छ। घरमै बसी बसी तपाईँहरूलाई मैले मुस्ताङ देखाइदिएको छु, तपाईँहरू पनि आउनु होला। यसमा देखे जस्तो त हुँदैन, आएर चाहिँ तपाईँहरूले आफैले मजाले एक्सप्लोर गर्नु होला, आफै घुम्नु होला है। अनि तपाईँले बुझ्नुहुन्छ, थाहा हुन्छ तपाईँहरूलाई। यही हो मुस्ताङ। पछि हामी यहाँबाट कागबेनी हुँदै चट्ट लगाएर मार्फा पुग्छौँ, जेरी गल्ली। अनि जेरी गल्ली गए पछाडि घुमेर आज कुस्मासम्म पुग्ने हाम्रो योजना छ। हाम्रो आजको चाहिँ यात्राको चौथो दिन है। अनि यदि उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ भने एउटा हौसला स्वरूप होइन एकदम जोस जाँगर मिल्छ नि त। सो तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि भिडियोहरूलाई सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र अनि तपाईँहरू चाहिँ होइन नेपालमै बसेर अथवा बाहिरै बसेर कोरियाको करोडपति बन्ने भाग्य चिट्टा यदि काट्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो सयनेस फेसबुक पेजमा जोडेर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ है त। यहाँ पहिरो गएछ क्या हो, बाटो अप्ठ्यारो छँदैछ छन त।
यहाँ त राख्नु सक्नु
मार्फा होला नि, अहिले स्याउ किन्नुपर्छ होइन। यता पुलिस पिट हुँदै जानुपर्छ अरे। अब हाम्रो चाहिँ यता धुम्ब लेक जाने कुरो भइरहेछ, धुम्ब लेक। तर कताबाट जाने हो?
त्यो माथिसम्म धुलोहरू उडाउने
यहाँबाट चाहिँ उता होला होइन।
ऐतिहासिक काठेपुल जाने बाटो यता रहेछ। के भयो कान पनि ट्वाँ र स्याँ गरेर।
यतातिर किन ढोका लगाएर डङडङ बस्छ भनेको।
केटाहरू सही बाटो त लिएर आयो। मुक्तिनाथ जाने बाटो यता हो र? के कहाँ
पुलिसको आएको थियो अर्को।
हो? तिमी फटाला पख त,
घरबाट।
कता कता हो बाटो पनि थाहै छैन, बाटो पनि थाहै भएन, कता जाने हो भने। ऊ त्यहाँबाट सिधै उता रहेछ क्या? यहाँ बिचबाट उता जाने रहेछ, यता जाने होला होइन? धुम्मलेक बाटो जाने बाटो यता रहेछ, यो रहेछ धुम्मलेक जाने बाटो यता रहेछ। म त परबाट भने जस्तो लागेको थियो क्या। अब धुम्मलेक पनि जाउँ, कस्तो छ के छ हेरौँ होइन। अब मुस्ताङ फेरि फेरि आइँदैन अरे, अस्ति कसले भन्दै थियो, त्यस्तो भन्नु त गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हामी चट्ट लाएर आएको बेलामा सबै भ्याइभरि जानुपर्ने हुन्छ। हिमालको दृश्य, अब हिमाल हेर्दा हेर्दा पनि दिक्क लागिसक्यो मलाई त, अझै मात्रै चिसो लागेर। ल के हो यो, चार पाङ्ग्रे जानु मनाइ हो कि के हो यो? हल्का छोएसाथ मात्रै धुम्मलेक। अब तलमा यहाँबाट झारिदिन्छु म, झारिदिन्छु। लास्टमा जस्तो डर फेरि त कोही पनि छैन हौ संसारमा। मेरो झोला नमिलाइन्छ यसले, न झोला मिलाइदिन्छ। गाडी तान्नु, बाइकले तान्नुहुन्छ। बाटो यता त त्यहाँसम्म त राम्रो थियो क्या र, यहाँबाट खत्तम हुनु थालेछ कि हो। ऊ चाहिँ माथि हो क्या धुम्मलेक भन्ने। यो घोडालाई के चिन्ता भयो अघिदेखि यसरी बसिरहेछ क्या? के सुँगेर बसेको हो यो? सुतेको हो कि पुरा मुख लाएर बसिरहेछ त? कुन चाहिँ सल्लो हो नि। सो त्यही हो, हामी धुम्मलु हेरेर आइयो, चट्ट लाएर पानी पहेँलो भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ छैन रहेछ। तर जे होस् हेरियो।
म त पहिला पहिला देखेँ त नि। र तपाईँहरूलाई चाहिँ म जोमसोम बजार देखाउँछु है त। जोमसोम बजार भनेको यही हो है। जोमसोम बजार 12 बजे हावा सरर भनेको चाहिँ यही हो। जस्ट यतिको चाहिँ ठुलै हो भन्नुपर्छ। सो अब हामी चाहिँ धुम्म लेक पनि घुम्यो, अब चाहिँ जान्छौँ हामी आर्फा जेरी गल्ली है त। So stay connected. मेरो बाइक यहाँ रेडी भइसकेको छ, फुत्तिसक्यो यहाँनिर। जाउँ। अनि यहाँ छ त हो स्याउ, रातो रातो स्याउ चाहिँ कस्तो छ? स्याउ स्याउ अँ मिठो छ।
स्याउ हामी त यहीँ खाने भनेको। रातो लानुहुन्छ कि
झर नि त, रातो लैजाउँ न त।
रातो कति केजी लानुहुन्छ र?
मिठो खाले कुन चाहिँ हुन्छ
मिठो छ, यो गोल्डन पनि मिठो छ।
हो? लु खै झरौँ त, झर त।
हामी यहीँ खाने हो, लाने होइन, बोक्न सकिन्न।
अँ बोक्न सकिँदैन, त्यो रातोवाला हालिदिनु न।
रातो हालिदिने?
अँ कि त्यो मिठो हुन्छ?
मेरो त यो गोल्डन मिठो हुन्छ कि अब रातो हालिदिन्छु, रातो
रातो र यो मिक्स भएको हालिदिनु न। ल चट्ट लगाएर अब स्याउ हान्नुपर्ने हुन्छ। मिठो छ कि छैन टेस्ट गरेर त एकलट। एक्लै खान्छ हौ त यार, लाल लाग्दैन। टेस्टी टेस्टी, साह्रै मिठो। म साह्रै मन पऱ्यो ल। यति बेला भन्दा पनि अब सिजनको बेला मिठो हुन्छ कि।
अहिले पनि मिठो छ। जाडो हुन थालिसक्यो नि।
चिसो चुरा आउनु थाल्यो नि, बस। सो हामी चाहिँ फेरि अब यहाँ जेरी गल्ली आइसकेका छौँ है, चट्ट लाएर। स्याउको बोट जाडो सुरु भइसकेको छ। बाइकले त खतरा याकको छाला उडाइदिँदो रहेछ। यता बाइकको 10 मात्रहरू त नि छिर्नु मिल्छ र, यता छिर्नु मिल्छ र। यही हो रहेछ र जेरी गल्ली चाहिँ। पार्किङहरूको पनि टुरिस्टहरू पनि एकदम धेरै छ यता, खुब आउँदो रहेछन् टुरिस्टहरू पनि। साँच्चीको याक हो कि के हो यो? होइन रहेछ। यहाँ ड्रेस भाडामा यता रहेछ नि त। बाइकहरू चाहिँ छिर्नु मिल्छ मिल्दैन? ल यही हो रहेछ गली होइन? अँ यही रहेछ गली छ, तर बाइक पो जानु मिल्छ मिल्दैन र? मिल्छ? तिमीलाई थाहा छ? ल जेरी गली यही हो। जेरी गल्लीमा हामीले बाइक लिएर गइरहेछौँ। बेलुका लगाएको पनि भइहाल्छ रहेछ कपडा त। ल यही रहेछ है गल्ली। भ्याउने रहेछ नि।
हेलो अरे त। ल गल्ली यही हो, चट्ट अरे यता पनि होटलहरू छ कि क्या हो। यता आफ्नै रमाइलो छ सबैजनाको। खानेकुराहरू थुक्पाहरू त्यस्तो भयो के हो यतातिर। ल हिमालय यस्तो रहेछ। ल रमाइलो छ पुरा। याकको छाला रहेछ त होइन, छाला त ठुलै रहेछ त गल्ली त। ल यस्तो हो नि त, कडा कडा बबल बबल ठुलै रहेछ नि यो पनि। रातिभर अलिक फ्री हुन्छ कि, राति अलिक फ्री हुन्छ कि। ल भारी बोक्नु छ गल्ली रमाइलो लाग्यो। रियल लाइफमा देख्नु र फोटो भिडियोमा देख्नु र रियल लाइफमा देख्नु चाहिँ एकदम डिफ्रेन्ट हुन्छ है। अब यहाँनिर चाहिँ चट्ट माथि माथि पानी बगिरहेको छ, घाम उता हिमाल टलक्क टल्किरहेको छ। ओ घोडा हो, मुझे जाने दो। गधा हो कि घोडा, गधा होला यो त है, हान्न पाउँछ त हौ। यस्तै रहेछ, यस्ता पानी बगिरहेछ। ल यस्तै हो है जेरी गल्ली। यो भनेको चाहिँ एकदम जेरी भनेको तपाईँलाई थाहा छँदैछ होला होइन। भन्ने गेटबाट सर्टलक्क निस्क्यो है। यो पनि होटलै हो कि क्या हो, हेर त उता होटल त उता छ। यही हो है त जेरी गल्ली भनेको चाहिँ। जेरी गल्ली हामी फेरि अब एक्लो टुल्यो, भोलि फेरि आइन्छ। भोलि एकचोटि कपडा सपडा लाउनु पर्ने हुन्छ, के छ कसो हुन्छ तपाईँहरूलाई हामी सब देखाउँछौँ। तर यति जाडो भयो भने मान्छेहरू चाहिँ एकदमै धेरै यता पनि छिर्ने छ नि त। उता हो भने त मुस्ताङ होला होइन, यता फर्किनु पर्यो होला होइन, खोजौँ न अब। मार्फा क्यारम बोर्ड स्याउबारी मार्फा गाउँ भने जस्तै यो चट्ट लाएर यता रहेको छ स्याउने बारी नै बारी। होटल त यहाँ पनि छ त, छ हेर त होटल। यो अलिक ठिक छैन क्या, पर जाने राम्रै बसौँ होइन। यहाँ हुनसक्छ है, के छ यसो हेर्दा बुफे बुफे जस्तो टाइपको सोध त। यहाँको स्पेसल भनेको चाहिँ आएको छ आलु साँधेको पोलेको,
साधेको ए होइन,
अनि यता रहेको छ भटमास साँधेको,
साधेको।
अनि यता चाहिँ मैले खाएको।
हिजो मुक्तिनाथ चक्क लाएर चाहिँ मुक्तिनाथ घुमिवरी यता आएर चाहिँ हामी हिजो मार्फामा बसेको थियौँ। सो हिजो चाहिँ अब त्यही हो, घुम्दाखेरि यताउता ब्याट्री भ्याइने के हुने कसो गर्ने हुन्छ। सो त्यो भएर चाहिँ बेलुका मैले भिडियो इन गर्न पाइनँ। सो आज चाहिँ म यहीँनिर चाहिँ अब बिहानखेरि भनौँ न भिडियो इन गर्दैछु। अनि अब आज चाहिँ के हुन्छ होइन, फेरि हाम्रो अर्को भ्लगमा आउनेछ। अब मार्फामा हामी के के गर्छौँ, कसो गर्छौँ, सबै जानकारीहरू चाहिँ अबको अर्को भ्लगमा आउनेछ। सो तपाईँहरूले चाहिँ अर्को भिडियो हेर्न नभुल्नु होला। सबै एउटै भिडियोमा ल्याउनु हुन्छ तर लामो हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अर्को भिडियो ल्याउने जमर्को गरेको छु। सो त्यही हो, नयाँहरूले यदि हेरेर यहाँसम्म साथ दिनुभएको छ भने सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने त्यो सबै गर्नुहोला। So stay tune, see you next video. हस्त, नमस्ते, बाई बाई।